होइन, चारवटा गोली चाहिँ प्रहार गरेको छ।
हजुर हजुर
पुलिसलाई कसले दियो यो आदेश गोली प्रहार गर्नको लागि
हजुर।
भन्ने चाहिँ अब यो चाहिँ नगर्नुपर्ने।
के भयो?
उहाँ हेर्नुहोस्, ऊ खेदाइरहेको छ।
र यहाँ प्रहरीको दमन सुरु भइसकेको छ र के भन्न चाहनुहुन्छ जसले दुरुपयोग गरिरहेका छन् होइन?
दाइलाई देखाउनु।
दाइ नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
सरकारले अहिले सामाजिक सञ्जाल र सामाजिक प्लेटफर्महरू बन्द गर्ने घोषणा गरेसँगै मेटाले भने नेपालको सरकारी कार्यालयमा कर तिरिरहेको छ। अब अफिस पनि खोलेका कुराहरू सामाजिक सञ्जालमा बाहिरिएका छन् भने राज्यले प्रहरी लगाएर दमन गरिरहेको छ। के भन्न चाहनुहुन्छ यति बेला?
यो अत्यन्तै निन्दनीय छ। यो जनताको आवाजमाथिको प्रतिबन्ध हो। अब अहिले मैले त्यति नै बोलेँ।
हजुर।
यो सरकारले सरासर एउटा गलत गरिरहेको छ। यो जेएनजी पुस्ताको एउटा आन्दोलनलाई चाहिँ सरकारले एउटा वार्ताको माध्यमबाट समाधान गर्नुपर्छ।
अनि अहिले राज्यको हुँदै नभएको कानुन प्रयोग गरेर एउटा क्यामेरामाथि आक्रमण गरेको छ, पत्रकारमाथि गोली चलाएको छ। कान्तिपुरका सञ्चारकर्मी माइती घर मण्डलामा रिपोर्टिङका क्रममा प्रहरीको गोली खानु पर्यो। यो सरकारले निन्दनीय गरेको छ। यसको आगामी दिनमा आन्दोलन चाहिँ कस्तो रहन्छ?
आगामी दिनमा त अब भोलिका दिनमा के हुन्छ भन्ने कुरा अब आजको जुन एउटा गतिविधिले पनि निर्धारण गर्छ। जो अब आज धेरै युवा अथवा धेरै व्यक्तित्वहरूको चाहिँ एउटा निधन पनि भएको घटनाहरू अहिलेसम्ममा लगभग 20 जना हाराहारीमा देशैभरबाट मृत्यु हुने सङ्ख्या बढ्दो छ। अब यसले पनि भोलिका दिनमा एउटा निन्दासहित भोलिका दिनमा कसरी जाने भन्ने कुरा एउटा निर्धारण गर्छ।
हवस् त, आफ्नो समय दिनुभयो भए युट्युब च्यानल शताक्षी दर्शनमा हेर्नु होला है त। ल दर्शक महानुभाव, उतापट्टि प्रहरीहरू चाहिँ दमनको।